पूर्व राजाको पैदल यात्रा सम्बन्धी यो प्रसंगपछि अब बाँकी प्रसंग। सुदूरपश्चिमका बाढी पीडितहरूका लागि हिमालय टेलिभिजनले स्थापना गरेको राहत कोष मार्फत कैलालीको नारायणपुरमा राहत सामग्री वितरण गरिएको छ। नारायणपुर गाविस वडा नम्बर 9 मा मोहना र पथरैया नदीका कारण बाढी र डुबानमा परेका 68 घर परिवारलाई राहत वितरण गरिएको हो। हिमालय टेलिभिजनका समाचार व्यवस्थापक सोमबहादुर थापाले बाढी पीडितका लागि नेपाल रेडक्रस सोसाइटीलाई खाद्यान्न हस्तान्तरण गर्नुभयो। उहाँले विभिन्न संघ संस्थाको सहयोगमा आफूहरूले बाढी पीडितलाई राहत वितरण गरेको बताउनुभयो।
यो राहत सामग्री चाहिँ हामीले आग्रह गरेका हौं, हामी एउटा माध्यम मात्र बनिदिएका हौं, सङ्कलनका लागि हामी अगाडि सरेका मात्र हौं। त्यसकारण यसमा चाहिँ भोजपुरबाट काठमाडौँमा बसोबास गर्ने दाबाली मिलन केन्द्र भन्ने छ, उहाँहरूले केही सहयोग गर्नुभएको छ। बालाजुको औद्योगिक क्षेत्र छ, त्यहाँभित्र बालाजु व्यापार उद्योग व्यापार सङ्घ छ, त्यहाँबाट सहयोग भएको छ। काठमाडौँमा अल्का अस्पताल छ, ठुलो सुविधा सम्पन्न, त्यहाँबाट सहयोग भएको छ, उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी एनआरएन अफ्रिकाको संयोजकमा यहीँकै एकजना मान्छे हुनुहुन्छ, हिक्मत थापा टिकापुरको, उहाँले पनि यसमा नगद सहयोग गर्नुभएको छ। एनआरएन अफ्रिकाबाट एनआरएनहरूको पनि यसमा सानो सहयोग छ।
राहत वितरण अभियान अन्तर्गत हिमालय टेलिभिजनले यसअघि कैलालीको टिकापुर र धनसिंहपुरमा राहत सामग्री वितरण गरेको थियो।